म सुनिल कुमार गुप्ता, जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष। हिजोको जुन गोली प्रहार जुन घटना घटिएछ जितपुरमा, एउटा जितपुरका व्यापारीहरूलाई एउटा ठुलो त्रासको रूपमा त्यहाँ देखा परेछ। यो घटना हाम्रा परशुराम गिरी उहाँहरूको परिवार तथा हाम्रा राजेश्वर गिरीको परिवारहरू पहिलेका केही दिनका यो 2079 को चुनावपछिका यो एउटा कलवार समुदायलाई उहाँहरूले टार्गेट गरेर यो कलवार समुदायहरूले यो यिनीहरू जित्छन्, यिनीहरू मात्र गर्छन्, यिनीहरूले सिद्ध्याउनुपर्छ, मारिदिनुपर्छ खालका एउटा धारणाका साथ विकास पनि हुनु पर्दैन, दिनु पर्दैन भन्ने खालका उहाँहरूको जुन गतिविधिले हिजो एउटा ठुलो घटना त्यहाँ उहाँहरूले निम्त्याएर जितपुरलाई अस्तव्यस्त बनाउने उहाँहरूको प्लानिङ जुन हिजो भएको छ, जहिले पनि चौक चौराहामा बसेर एउटा कलवारको समुदायलाई गाली गर्ने, विभिन्न हाम्रा मुस्लिम समुदायलाई गाली गर्ने र हाम्रा त्यो जनप्रतिनिधि लगायत सबैलाई उहाँहरूले गाली गलौज गर्ने उहाँहरूले गर्दै आइराख्नु भएको छ। र यस गतिविधिले हिजो त्यहीँका युवा भाइहरूले आक्रोशित भएर बिहानदेखि बेलुकासम्म उहाँहरूले गाली गरिराखेको हेरेको त्यो दृश्य हेरेर त्यहाँका युवाहरू आक्रोशित भयो। त्यसमा पनि हाम्रो वरिष्ठ व्यापारी हुनुहुन्थ्यो बिन्देश्वरी गुप्ता, उहाँहरूले पनि के हेरेको आँखा फुटाइदिन्छु, गाली गर्दाखेरि पनि हेर्दाखेरि पनि त्यो नहेर्ने उहाँहरूले त्यो खालको वातावरण बनाइराख्नु भएको थियो। त्यसमा पनि त्यहाँ त्यो वातावरण भइसकेपछि त्यहाँ एउटा उहाँको त्यो घर परिवारहरूको त्यो भित्रबाट पनि ढुङ्गा प्रहार गर्नुभयो। त्यसपछि यताबाट पनि युवाहरूले एक दुईवटा ढुङ्गा प्रहार गरेछ। त्यसपछि परशुराम गिरीज्यूले बन्दुक ल्याएर म मारिदिउँ मारिदिउँ, भिडियोमा पनि तपाईँ सुन्न सक्नुहुन्छ भनिराख्नु भएको छ। त्यसमा पनि कतिखेर 2 राउन्ड फायर गर्नुभएको छ, झन्डै झन्डै हामी बचेर त्यहाँबाट भागेछौँ। त्यसपछि उहाँहरूले घरबाट निस्केर बाहिर आएर त्यो हाम्रो बिन्देश्वरीजी हुनुहुन्थ्यो, उहाँहरू लगायत सम्पूर्णलाई घर परिवार मिलेर कुट्न थाल्नु भएको छ। त्यो पनि फेसबुकमा भाइरल भएको छ भिडियो, तपाईँले पनि हेर्न सक्नुहुन्छ। पटक पटक उहाँहरूले मारिदिन्छु, गोली मारिदिन्छु, बाहिरबाट पनि धाकधम्की मार्ने धाकधम्की खालका पनि कुराहरू आएछ। यसको लागि हामीले जान मार्ने उद्योगको लागि हामी मुद्दा दर्ता गराउन आएछौँ। त्यसमा पनि शान्ति सुरक्षाको लागि गर्न आएछौँ। बिन्देश्वरीजीले अभद्र व्यवहार भएको छ त्यो दिन आएछु। र जुन लाइसेन्स फेल भएको, जुन लाइसेन्स रिन्यू छैन बन्दुकको, त्यो बन्दुकलाई जुन चलाइएको छ यो कानुनी राज्यलाई अस्थिरता बनाउने जुन हिजो प्रयास भएको छ यसका हामी घोर भर्सना गर्छौँ। त्यो लाइसेन्स पनि रिन्यू भएको छैन त्यो बन्दुकको, मान्छेले तिर्छाएर हान्ने जुन खोजिराख्नु भएको छ, त्यहाँहरूले जुन हेकमबाजी गर्न खोजिराख्नु भएको छ त्यसको अन्त्य हुनुपर्छ भनेर यही मिडिया मार्फत म भन्न चाहन्छु। घन्टाघर टेलिभिजनमा म आग्रह गर्न चाहन्छु। हामी 1 बजे चाहिँ उहाँहरूले बोलाउनु भएको थियो, हामी 1 बजे चाहिँ आइपुगेछौँ, तर अर्को पक्ष अहिलेसम्म आउनु भएको छैन। यहाँ बसेर हामीहरू उहाँहरूसँग वेटिङैमा छौँ, वेटिङ गर्दैछौँ, कतिखेर आउनुहुन्छ थाहा छैन। दुई चारजना बुद्धिजीवीहरू पनि त्यही हुनुहुन्थ्यो। तपाईँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ, जुन युवाहरू आक्रोशित थियो, जितपुर समाज आक्रोशित थियो, उहाँहरूले हामी धपाउँदैछौँ, तपाईँहरू जानुहोस्, कोही त्यहाँ भित्र छिर्न प्रयास गरेको छैन। यो सब मनन कथा चाहिँ कहानी बनाइराख्नु भएको छ उहाँहरूले। यसमा के छ भने उहाँहरूले त्यो बन्दुक जुन प्रहार गर्नुभएको छ त्यसले छुपाउनलाई उहाँहरूले आफ्नो हेकमबाजी छुपाउनलाई विभिन्न खालका योजना एजेन्डाहरू गरिराख्नु भएको छ। भिडियोमा प्रष्ट देखिन्छ, उहाँहरूले पनि भिडियो सार्वजनिक गर्नुभएको छ। त्यहाँ घरमा कोही छिर्ने छैन, कोही छिर्ने त्यहाँ प्रयास गरेको छैन। मात्र उहाँहरूले जुन गाली गलौज ढुङ्गा प्रहार गर्नुभएको छ त्यसैको प्रतिकार त्यहाँका युवाहरूले जितपुर समाजले गरेको थियो। हिजो लाइसेन्स प्राप्त छ भने एउटा सामान्य झैझगडामा पनि बन्दुक निकालेर हवाई फायर गरिदिन्छु, म मान्छे मारिदिन्छु भन्ने यो नियमले निकायले दिन्छ त यो? त्यसमा पनि त्यसको बन्दुकको रिन्यू भएको छैन। उहाँको घरको गेट जुन हेर्न सक्नुहुन्छ त्यो घरको गेट चाहिँ भित्रीबाट बन्द छ। त्यो कसरी खुल्यो? गेट खोलेर को बाहिर आएछ? तपाईँहरूले त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। उहाँ आएर भित्र आएर गाली गलौज गरिराख्नुपर्छ बाहिर आएर। त्यसपछि त्यहाँहरू त्यो उहाँको नातिपोताहरू आएर गाली गलौज गरिरहेको छ। त्यसपछि त्यहाँ युवाहरू त्यहाँ त्यो उत्तेजित भएर उहाँहरूलाई त्यही खालका त्यहाँ झडप हुने स्थिति थियो। हामी नभइदिएको एउटा जनप्रतिनिधि नभइदिएको भए हिजो चाहिँ एउटा ठुलो घटना घट्थ्यो। यो सरासर गलत हो।
तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। म पटक पटक युवाहरूलाई तपाईँ हट्नुहोस्, जानुहोस् यहाँबाट, केही गर्नु पर्दैन, हामी भोलि बसेर यसले समाधान गर्छौँ, किन गाली गर, हामी सोध्छौँ, वार्डमा बोलाएर सोध्छौँ, नगरमा बोलाएर सोध्छौँ, नभए निकाय छ जिल्ला जान्छौँ भनेर पटक पटक त्यहाँ गएर युवाहरूलाई हामी पछाडि धकेल्दैछौँ। त्यहाँ प्रष्ट भिडियोमा देख्न सकिन्छ। उहाँ सरासर गलत आरोप लगाएर विभिन्न खालका त्यो एउटा मिथ्याचार बनाएर विभिन्न त्यो एजेन्डामा फसाएर मान्छेले कसरी त्यो विकास नहुन दिने जितपुरको उहाँहरूको गतिविधि बकाइदा त्यहाँको व्यापारीहरूले सोध्न सक्नुहुन्छ कस्तो हेकमबाजी छ त्यो। अब हामी चाहिँ सम्बन्धित निकायमा आइसकेको छौँ। अब हामीले पूर्ण विश्वास छ यहाँ हाम्रो एसपी साहबले लगायत सम्पूर्णले हामीलाई न्याय दिनुहुनेछ, न्याय पाउँछ भनेर विश्वासका साथ यहाँ आएका छौँ। पाएन भने अब जितपुरको जनताले के गर्ला, जितपुरको जनतामाथि हामी छोड्छौँ यसको न्याय।